नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। र आज चाहिँ फेब्रुअरी 26 है। आज बढ्न त अलिकति बढेको छ, बढेको देखिन्छ अलिकति है, अलिकति बढेको देखिन्छ मार्केट। भोल्युम पनि लगभग सबै उस्तै देखिन्छ है। तर आज क्लोज चाहिँ खतरा ठाउँमा भएको छ है। क्लोज चाहिँ खतरा भएको छ है, मान्नै पर्ने क्लोज छ। कहाँ क्लोज हेर्नु त, क्लोज कहाँ छ भने हिजोको टपमा गएर क्लोज गरेको छ यसले है। हिजोको टपमा गएर क्लोज गरेको छ। र एउटा अर्को कुरो सपोर्ट देखिन्छ, यहाँ सपोर्ट पनि छ होइन। र अर्को कुरो किन खतरा मैले शब्द युज गरेँ भने नि, यसको एन्सर म तपाईँलाई यहाँ देखाउँदैछु ल। मुभिङ एभरेज लाउँछु ल। तपाईँले मुभिङ एभरेज 50को लाउनु भयो भने देख्नुहुन्छ है। सो एकछिन निलोलाई हटाउँछु ल, एउटा कलर चेन्ज गर्नु पऱ्यो ल, एउटालाई यसलाई चेन्ज गर्नु, ओके यसलाई चेन्ज गर्नु कलरमा, यसको चाहिँ चेन्ज गरिदिउँ न कलर। देख्नुभयो मैले किन खतरा भने, खतरा किन भने यहाँ दुइटै टच भइरहेको छ क्या है। सो त्यसले खतरा ठाउँमा गएर क्लोज भएको छ भनेको मैले। र यो जोन अब यो जोन अझ इम्पोर्टेन्ट जोनमा गएर क्लोज भइदिएको छ है। सो अब सायद एक दिन खुल्छ होला है, यो एक दिन खुल्छ होला, अब एक दिन खुल्छ होला। बजार पनि अब पर्ख र हेरको नीतिमा बसिरहेको छ, यो पनि कन्फ्युजमा छ, भोल्युम त्यति छैन। सो अब चुनावपछि नै आउँछ भोल्युम आयो भने। अब कसले जित्छ होइन, नयाँ पार्टीले जित्यो भने, नयाँ पार्टी शक्तिहरू नयाँ मान्छेहरूले जित्यो भने चाहिँ मार्केट माथि जान्छ। अनि यहाँ एकजना पटाटो साथीले भन्नुभएको छ, पटाटो नाम पनि असाध्यै राम्रो राख्नुहुन्छ, आलु, तपाईँको सोच पनि आलु जस्तै छ, भन्नुभयो नि। नेपाली काङ्ग्रेसले नजिते सेयर मार्केट मात्र होइन, देश र देशको अर्थतन्त्र नै ध्वस्त हुन्छ। देश बिगार्ने नै कङ्ग्रेस र एमाले हो है। 2046 सालदेखि बिगारेको देश यिनीहरूले हो है त। सो तपाईँको सोचै बिग्रेको रहेछ। तपाईँको नाम पटाटो आलु ठिक छ, तपाईँले राम्रो नाम पनि आफ्नो ठ्याक्कै राख्नुभएछ, राम्रो राम्रो पटाटो राम्रो, आफूलाई सुहाउँदो नाम राख्नुभएछ। तपाईँको जस्तो आलु सोचले गर्दा देश बिग्रेको है त। अब देशलाई परिवर्तनको खाँचो छ, ओके, नभए फेरि यस्तो जेनजी आन्दोलन फेरि भइरहन्छ। अब जेनजी आन्दोलन देशले सहन सक्दैन है त। यत्रो ठुल्ठुलो लस, भौतिक के अरे मान्छेको लस हुन्छ, मान्छे कतिजनाको छोराछोरी गए, अनि सम्पत्ति लस देशको है। सो it's very difficult होइन। सो नहोस्, नयाँ मान्छेले जित्नुपर्छ, नयाँ मान्छे आउनुपर्छ है, नयाँ शक्ति आउनुपर्छ, ओके। सेयर बजारले त्यही रियाक्ट गर्छ, त्यसरी रियाक्ट गर्छ। कङ्ग्रेसले जित्यो भने त पुरै रियाक्ट हुन्छ, तल आउँछ मार्केट है। र अर्को एउटा क्वेसन छ टिकटकमा एउटा साथीले गर्नुभएको छ, सुमित भाइले, sir I am student of grade 12, can you please explain more about data scientist course भन्नुभएको छ। तपाईँ डाटा साइन्टिस्टमा पढ्न चाहनुहुन्छ भने first you need to pass यो ब्याचलरमा तपाईँले कम्प्युटर पढ्नुपर्ने हुन्छ, बुझ्नुभयो। मलाई लाग्दैन नेपालमा ब्याचलरमा डाटा साइन्स पढाइ हुने, मलाई लाग्दैन, हुँदैन, र विदेशमा पनि छैन है त। के हुन्छ भने तपाईँले चाहिँ कम्प्युटर साइन्सको एउटा एप्लाइड फिल्ड हो डाटा साइन्स भनेको, बुझ्नुभयो। तपाईँ ब्याचलर पढ्नु कम्प्युटर साइन्स लिएर है, र तपाईँ त्यसरी मास्टर पढ्न युरोपमा जानु। किन युरोपमा जानु भनेको युरोपमा पैसै लाग्दैन है, बिना पैसामा पनि गएको हो। तपाईँ पनि त्यसरी नै जान पाउनुहुन्छ युरोपमा, तर you should have bachelor है। मसँग त मास्टर थियो, मैले मास्टर फिजिक्स गरेको है, र विदेशमा गएर डाटा साइन्स पढेको, तपाईँले पनि त्यही गर्नु होला है। ब्याचलर पास गर्नुहोस् अनि जानुहोस् युरोप है। ब्याचलर पढ्न चाहिँ नजानुहोस् युरोप, एकदम गाह्रो हुन्छ तपाईँलाई फेरि। अब टिकटक पनि लिन्छु, ए टिकटकबाट पनि कमेन्ट लिन्छु, यताबाट कमेन्ट लिन्छु, दुइटैबाट है। सो म दुइटैलाई हटाइदिन्छु, मलाई चाहिँदैन यो दुइटै है। र तल आउँछु, केपिसिएलको रिप्सलको बाई गर्दा ठिक हुन्छ 4 मन्थलाई, ओके एउटा मात्र भन्छु ल। केपिसिएल हेरौँ है त, 4 मन्थको लागि होइन, स्विङको लागि तपाईँले let's see KPCL हेरौँ के रहेछ, फन्डामेन्टल स्ट्रङ छ केपिसिएल। सो केपिसिएल फाइनेन्सियलमा जाउँ, यस प्यारामिटर राम्रो रहेछ, 113 इपिएस 13, सो यो ठिक छ, ओके फन्डामेन्टल ठिक रहेछ। डिभिडेन्ड हिस्ट्री पनि ब्याङ्कको भन्दा धेरै दिने रहेछ, ओके भेरी गुड, यो पनि ठिक छ। सो यस तपाईँले सक्नुहुन्छ यसलाई है त केपिसिएल। अर्को कुरा तपाईँले हेर्नुपर्ने हो, मोस्ट इम्पोर्टेन्ट कुरा भनेको सप्लाई एन्ड डिमान्ड। नेपालमा सप्लाई र डिमान्डको यति राम्रो खेल हुन्छ नि है। सो तपाईँले अहिले देख्नुभएको छ यो रिलायन्स स्पिनिङ मिल, तपाईँले विचार गर्नुभएको छ कि छैन? म चाहिँ विचार गर्छु होइन, यो चाहिँ अपरेटरले बढाइरहेछ भन्नुभयो, पैसा दिएर, जसको रिलायन्स स्पिनिङ मिल हो नि उसले पैसा दिएर बढाउन लाउँछ। न अपरेटरलाई किन बढाउनु पर्ने, यो बढाउनु पर्ने जरुरत छैन। हेरौँ न, जहिले 60 किताले बढाइरहेछ, 6 किताले बुझ्नुभयो, 60 नै किता हुन्छ है। 12वटा टिएमएस एकाउन्ट हुन्छ एकजनासँग, है। त्यो एउटाबाट अर्कोमा, अर्कोबाट अर्कोमा, अर्कोबाट अर्कोमा, अर्कोबाट अर्कोमा ट्रान्सफर गरेर गरिरहेको छ है। यो कुनै उसले बेचेको होइन, नझुकिनु, कसैले बेचेको छैन यहाँ है। र तपाईँ बेच्दा पनि नबेच्नु, मैले भनेको मान्नुहुन्छ नि, बेच्दा पनि नबेच्नु, आँखा चिम्लेर 2000 चाहिँ पुग्छ। म 2000 पनि बेच्दिनँ बेच्न चाहिँ म फेरि है त। र मैले केही गरी यो सप्लाई चाँडै आयो भने म उठाउँछु, म यसरी उठाउँछु कि सबै पैसामा जस आधी पैसा म यसमा लाउँछु लाइसेन्स प्रिन्टिङ मिलमा। केही गरी त्यस्तै हो रहेछ भने, के चाँडै नै सप्लाई आयो भने होइन, किन फाइनेन्सियलले पनि यति राम्रो छ, सबै कुरा राम्रो छ, किन उठाउँदिनँ, म त मजाले उठाउँछु है। सो यस्तो फन्डामेन्टल पनि राम्रो देखिन्छ। अब यो फेक हो भने त I don't know यार, मलाई यो फेक हो भने चाहिँ मलाई थाहा छैन के हो। अब फेक नेपाल सरकारले होइन, अब नेप्सेले नै फेक लेख्न थाल्यो भने चाहिँ I don't know होइन। अब हेर्दाखेरि त राम्रो निकालेको देखिन्छ है। अनि अब ऊ पनि छैन, 19 लाख जति छ होला है। सो यता आउनु, अब केपिसिएलको हेर्नु, यो तपाईँले हेर्नुपर्ने स्टक यो हो, सरी यसको त लगिन खुलिसक्यो, तपाईँले हेर्नुपर्ने यहाँ छ हो। सो यो हेर्नु भने एक दस सय हजार 10,000 लाख 10 लाख भने 99 लाख रहेछ है, 99 लाखको रहेछ यो है, यो रहेछ। सो यसमा गर्न सक्नुहुन्छ तपाईँले है, राम्रै रहेछ यो। ओके, एसएएल कुरो चाहिँ पुग्ला त 500, ओके, एसएआइएल 1350, एसएआइएल पुग्छ। एकछिन हेरौँ, पहिला यहाँ हेरौँ। सो एसआइएल 1500 1300 कति रे 50, तर तपाईँ राम्रै जोनमा किन्नुभएको रहेछ, बुझ्नुभयो। तपाईँको चाहिँ पैसा आउँछ है त, घटेर किन्ने मान्छेको चाहिँ पैसा आउँछ। र यो जोनमा सपोर्ट चाहिँ देखिन्छ, यो जोन हो सपोर्ट देखिने जोन है, यो जोनमा सपोर्ट छ। यो भनेको 1285देखि 1300को रेन्जमा तपाईँले देख्नुहुन्छ। तपाईँले 1350मा किन्नुभयो भन्नुभएको छ होइन। यस, अब जहिले लोमा किनिँदैन, कहिले काहीँ माथि पनि किनिन्छ, केही छैन। त्यो तपाईँलाई राम्रो हुन्छ। यो जोनमा सेलिङ हुन्छ, 1450मा सेलिङ हुन्छ है। सो फर्स्ट सेलिङ जोन तपाईँले यहाँ आउनु छ, यानि तपाईँले फर्स्ट सेलिङ जोनमा तपाईँले 100 रुपियाँ फाइदा हुन्छ। ओके, 100 रुपियाँ तपाईँलाई प्रफिट हुन्छ first selling zone, not bad. Gen Z स्टकको फाइदा यही हो, अलिकति मुभ आउने बित्तिकै तपाईँलाई 100 रुपियाँ फाइदा भइहाल्छ। बिएनएससीको सेल जोन, बिएनएससीको सेल जोन हेर्नु त। सो बिएनएससीको सेल जोन यहाँ एउटा नेगेटिभ देखिन्छ, हेर्नु यो ग्याप अप भयो नि, पोजिटिभ भयो बुझ्नुभयो, तर यो ग्याप अप फिल भइदियो, नेगेटिभ भनिन्छ है त। सो अब के हुन्छ भने यो ग्याप अपमा एउटा रेसिस्टेन्सको काम गर्छ यसले, र पहिलेदेखि रेसिस्टेन्स छ पनि यहाँ त, पहिले यहाँ रेसिस्टेन्स छ देख्नुहुन्छ नि, ए हो ए हो। सो तपाईँले हेर्नुपर्ने भनेको 344मा सेलिङ जोन हो यसको। बिएचपिएल रेडी टु फ्लाई, ल तपाईँलाई चाहिँ बिएससिएलको सरले जहिले सोध्नुहुन्छ, रामकृष्ण सरले बिएससिएलको राम्रो छ सर, नआत्तिनु बिएससिएल है त। बिएससिएल जहिले सोध्नु पर्दैन, बिएसएलमा तपाईँको लागि आज भनिदिइहाल्नु, बिएसएल राम्रो छ, घट्यो भने उठाउनु होला है। मसँग पनि छ किता बिएसएल, म सस्तोमा राम्रो किता मात्र उठाउँछु, तर म यो प्राइसमा चाहिँ उठाउँदिनँ है। अब तल आयो भने है, पहिले मैले 558 उठाएको थिएँ, अहिले 558 आयो भने फेरि उठाइन्छ है त। सो राम्रो छ, यसलाई उठाएर रोक्नु। अब आजको भोलि जाँदैन, जेन्जी स्टकमा अहिले ब्रेक लागेको छ, तर कुनै न कुनै मुभ आउँछ, सायद आफ्टर इलेक्सन मुभ आउँछ अनि जान्छ माथि है त। बिबिसीको बाई जोन, बिबिसी हो यो स्टक हो क्या, हेर्नु यो जोन, यो छ नि स्टक, यसले खेलिदिन्छ क्या, एकदम को फ्याक्टर हो। घरि खेलाडीलाई मार्केट बढाउनु छ भने यसलाई बढाइन्छ, मार्केट घटाउनु छ भने यसलाई घटाइन्छ, यसलाई प्ले गरेको हुन्छ प्रायः है त। बिबिसीलाई विचार गर्नु, बिबिसी अब के हेर्नु है त। सो आज मार्केट घटाएको, यसले घटाएको छ। अब सो यो रेन्जमा खेलिरहेको छ सर, हेर्नु त रेन्जमा छ, एउटा रेन्जमा छ यो तपाईँले के सोध्नुभएको थियो मलाई, सरी बाई जोन सोध्नुभएको होइन। सो अब यसको बाई जोन यहाँ विकमा गएर हेरौँ ल। सो अब बेस्ट बाई जोन त अब यो हो नि, तपाईँको लागि बेस्ट बाई जोन भनेको त यो हो, भन्नु एकदम बेस्ट, सबभन्दा बेस्ट। यो रेन्जमा पाउनु भयो भने 4500मा पाउनु भयो भने त मजाले उठाउनु है। सो यो बेस्ट हुन्छ तपाईँको लागि, यो बाई जोन बेस्ट हुन्छ है त। रेडीको यसलाई रेडीमा खेलाडी छ बुझ्नुभयो, माथि लगिरहेछ खेलाडीले अहिले, आज यो हप्ता घटेको रहेछ है। सो अब हेर्नुहोस्, योभन्दा माथि सेलिङ छ, योभन्दा माथि सेलिङ छ, किनभने जान सकेन। 2 हप्ता अगाडि गएको थियो सेलिङ आयो, अस्तिको हप्ता गएको थियो सेलिङ आयो, यो हप्ता गएको थियो यसमा पनि सेलिङ आयो। सो राम्रै सेलिङ छ 323मा है त, 323मा राम्रै सेलिङ छ, यो जोनमा सेलिङ छ। ओके, एमइएचएल को बाई जोन, एमइएचएल, ओके एमइएचएल भनेको के रहेछ, मनोकामना हो क्या, एमइएचएल ठिक छ।
सो एमइएसएलको बाई जोन तपाईँले हेर्नुभयो भने यसको बाई जोन यसरी पनि देखिन्छ चाहिँ हेर्नु, यो रेन्जमा बाई गर्दा हुन्छ तपाईँले। तर आज चाहिँ नेगेटिभ भइदिएछ हेर्नु त, यहाँ बाई थियो, buy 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 थियो होइन, तर यो हप्ता चाहिँ नेगेटिभ भइदियो है। सो तल आएको छ नि, यो ट्रेन्ड लाइनभन्दा तल आयो नि, सो नेगेटिभ छ है। ओके ओके, अब तपाईँको बाई जोन यहाँबाट गयो, अब अर्कोबाट हेर्नु है त। सो यो जोनलाई विचार गर्नु ल, यो जोनलाई एकदम विचार गर्नु। सो यो जोनमा पहिले सेलिङ थियो, यतातिर हेर्नु, यता सेलिङ छ, यता सपोर्ट छ है। सो सपोर्ट छ, तर के छ भने एउटा नेगेटिभ चाहिँ नेगेटिभ छ क्यान्डल। कस्तो नेगेटिभ क्यान्डल छ भने यो जोनमा बाइस, यो जोनभन्दा माथि जानुपर्छ, गएन होइन। यो जोनमा सेलिङ पनि छ है। सो यो जोनमा सेलिङ देख्नुहुन्छ तपाईँले। सो 481मा सेलिङ छ, अहिले 417मा बाई छ। कति रुपियाँ फाइदा भन्नु त, 3 20 भयो, 63 रुपियाँ फाइदा रहेछ, सरी 64 रुपिस फाइदा छ। सो यो रेन्जमा खेल्दाखेरि 64 रुपिस फाइदा छ मान्छेलाई, बुझ्नुभयो। So which is very good. Jio pure, okay Jio भन्नुहुन्छ, प्योर, ओके प्योरको राम्रो यही जोनमा किन्ने पर्ने जोनमा आउनु तपाईँ अहिले यही जोनमा सब, किनभने हेर्नु योभन्दा अगाडि यहाँ अड्केको छ क्या क्यान्डल होइन। सो योभन्दा माथि अड्केको छ क्यान्डल, हेर्नु त, योभन्दा माथि अड्केको देख्नुहुन्छ क्यान्डल हो। योभन्दा माथि तपाईँले सपोर्ट, अब अस्तिको बाली आएको थियो क्यान्डल। सो तपाईँको सपोर्ट भनेको 920देखि 930सम्म समय देखिन्छ, यहाँसम्म देखिन्छ, अलिक लामै देखिन्छ है, 920देखि 950सम्म देखिन्छ। ओके, सो यसको सपोर्ट छ, यो रेन्जमा सपोर्ट छ भन्नुभयो। यो रेन्जमा आयो भने मजाले उठाउने हो तपाईँले। ओके, सो यो रेन्ज 924देखि 930 940सम्म उठाउँदा हुन्छ तपाईँले। अनि बेच्ने भने कहाँ, यही टपमा हो, भनेको 1170। जिसिआइएल हेर्दा, जिसिआइएल हेर्नु है त, जिसिआइएल। सो अब हेर्नु जिसिएल पनि राम्रो फर्ममा गएको छ, हेर्नु राम्रो फर्ममा गएको छ, हेर्नु डाउ थ्योरीबाट हेर्नु, यो लो भयो, higher high higher low higher high higher low higher high higher low बनाउन आयो। अब कतिखेरसम्म यो म्याच हुन्छ भने, कतिखेरसम्म यो अप ट्रेन्डमा हुन्छ भने जबसम्म यसले पहिलेको हायर लो ब्रेक गर्दैन। यहाँ हेर्नुभयो भने योभन्दा तल आउनु हुँदैन, योभन्दा तल आएको छैन जस्तो लाग्छ है। अल्ट एच लेख्नु हालौँ है, अल्ट एच है, अल्ट एच लेख्नु होराइजेन्टल लाइन आउँछ है त। यो लाइन हेर्नु त, यसमा हेर्नु त, यो छ नि, यो यहाँ आएपछि यसो सपोर्ट छ। ओके, यो तल आइदियो भने नेगेटिभ छ। सो यो माथि नै बस्यो, हेर्नु त, माथि नै बस्छ नि, राम्रो, which is very good thing. Okay, so हेर्दाखेरि अप ट्रेन्ड जस्तो देखिन्छ। ओके, यो अप ट्रेन्डमा देखिन्छ, अप ट्रेन्ड है, यसको सपोर्ट छ, यसमा 400तिर सपोर्ट छ यसको। अब बाई गर्दा हुन्छ भनेर सोध्नुहुन्छ मलाई, बाई गर्दा त अब जिसिआइएल कस्तो कम्पनी हो मलाई थाहै छैन, हेर्नु त, बाई गर्दा हुन्छ भन्नु चाहिँ घोराईको सिमेन्ट कस्तो रहेछ। सो म पहिला हेर्ने भनेको नि, पहिला फाइनेन्सियल हेर्ने हो। So very good, 166 रहेछ नेटवर्थ पर सेयर, इपिएस चाहिँ नेगेटिभ रहेछ। Okay, no problem. Dividend history हेरौँ, डिभिडेन्ड पनि दिएको रहेछ, बोनस सेयर 10%, not bad. अनि यतातिर भने कहिले निक्लेको, 2023 अगस्तमा चाहिँ अब खुल्दैछ यसको लकिङ होइन, यसको लकिङ अब खुल्छ 2023 भनेपछि चाँडै खुल्छ। सो यस तपाईँले अब होल्ड गर्न सक्नुहुन्छ यसलाई, बुझ्नुभयो नि, होल्ड गर्न सक्नुहुन्छ। त धेरै टाइम होल्ड नगर्नु, लकिङ पनि खुल्दैछ यसको, यो अब 3-4 महिनामा खुल्छ होला, हेर्नु होला लकिङ है यसको। नभए राम्रो रहेछ, ठिकै छ है, किनभने डिभिडेन्ड पनि दिन्छ नि यार, 10% बोनस सेयर दिएको छ, राम्रो नि। ओके, देशको विषम परिस्थितिमा पनि दिएको छ, which is very good thing, राम्रो रहेछ। आरएचपिएल सेल होल्ड, आरएचपिएल हेरौँ ल, आरएचपिएल सेल गर्ने कि होल्ड गर्ने? अब हेर्नु न, अब तपाईँ कहाँ आउनुभएको छ, सेल जोनमा हुनुहुन्छ कि होल्ड जोनमा हुनुहुन्छ? यो जोन भनेको बाई जोनमा, तपाईँ नजिक कहाँ हुनुहुन्छ त्यहाँ अब होल्ड गर्नुहोस्। हेर्नु त, यो जोनमा आउनु भइरहेछ तपाईँ, 267मा यसको सपोर्ट छ, सपोर्ट नजिकै आइरहेछ भनेपछि तपाईँले होल्ड गर्नु पऱ्यो नि। ओके, अब टिकटकबाट म लिन्छु ल, डिएचएलको ब्रोकर होल्डिङ हेर्दिनँ भन्नुहुन्छ, डिएचइएलको ब्रोकर होल्डिङ हेर्न, इन्ट्री जोन प्लिज। ओके, टिकटकबाट म लिएँ है त, डिएचइएलको ब्रोकर होल्डिङ र इन्ट्री जोन हेर्नु है, डिएचइएल। ओके, राम्रो क्यान्डल बनेछ है, असाध्यै मिठो क्यान्डल है, यस्तो क्यान्डल बन्नु भनेको राम्रो हो। र भोल्युमलाई चेक गर्नु ल, एभरेज भोल्युम लगाउँ, एभरेज भोल्युम छ कि छैन हेरौँ। देखिएन, किन देखिएन भने ऊ छ क्या। ओके ओके ओके, ठिक छ। म यसमा विकमै लाएर पनि चेक गर्न सक्छु। हेर्नु, मलाई विकमा पनि सक्छु। मैले किन अघि देखिनँ तपाईँलाई थाहा छ? त्यो पनि भनिदिइहाल्नु है त, किन यहाँ देखेन हेर्नु त।
यहाँ हेर्नु 20 दिनको छ होइन, म अब कति 10 दिनको लाउने, कति मैले इनपुटमा गएर यहाँ लेन्थ छ नि यसलाई चेन्ज गर्न सक्छु कि 10 दिनको लगायो भने आउँछ होला सायद। सो यस 10 दिनको मात्रै मैले मुभिङ एभरेज लगाइदिएँ ल, 10 दिनको लगाएँ। सो ऊ छ के अरे तल छ मुभिङ एभरेज भन्दा है त। ओके, तर भोल्युम त छैन, ओभियसली नेप्सेमै छैन भोल्युम, नभए ओभियसली नेप्सेमा नभएपछि यता पनि हुँदैन है त भोल्युम। तर यो चाहिँ तपाईँले बाई गर्ने जोन इन्ट्री जोनमै छ, यो बाई गर्ने जोनतिरै छ है, किनभने यहाँबाट प्राइस झरेर तल आएको छ क्या। यो जोन भनेको सपोर्ट जोनै हो, यो जोनमा सपोर्ट छ हेर्नु त, यो जोन अझ अलिकति माथि नै हाल्छ अलिकति हो, यो जोनमा सपोर्ट छ, यो जोनमा सपोर्ट छ भन्नुभयो। सो यो जोनमा तल गएर माथि नै बसिरहेछ। यो 697 मलाई विचार गर्नु ल, 697 भनेको यो जोनभन्दा माथि नै क्लोज हुन्छ भने राम्रो हो, र क्लोज पनि भएको छ। आज यो हप्ता गएको रहेछ तल प्राइस, तर माथि नै क्लोज भयो राम्रो, अस्ति पनि माथि नै क्लोज भयो राम्रो है, माथि नै क्लोज भइरहेछ राम्रो। ओके, सो तपाईँको इन्ट्री जोन समय यही हुनसक्छ। ओके, अनि ब्रोकर होल्डिङ हेर्नु, डिएचएलमा ब्रोकर होल्डिङमा हेर्नु भने 62 मात्र देखिन्छ, 1,68,000 है, र यसको 16% प्रफिटमा छ। यसको एभरेज बाइङ प्राइस 625 छ है। सर I'm student भइहाल्यो, यो भइहाल्यो होइन। अब अरू पनि हेरिदिइहाल्नु। एनआरसीको मन्थली सिनारियो कस्तो होला बाइकको लागि? एनआरआइसी अहिले सुतेको छ सर होइन। अब हेर्नु, मैले पहिले पनि भने तपाईँसँग एनआरआइसी राम्रो होल्डिङ छ, तपाईँसँग राम्रो 3-4 हजार किता, अब 3-4 हजार किता भनेको 30-40 लाख रुपियाँ भयो छ भने यसको क्यापिटलमा गएर इमेल गर्नु, 500 रुपियाँ लाग्छ, त्यो ब्रोकर लिस्ट माग्नु, त्यहाँ होल्डिङ देख्नुभयो भने मजाले होल्ड गरेर बस्नु है त। र तपाईँले बाइकको लागि भन्नुभयो एनआरआइसी मन्थली सिनारियो कस्तो छ होला बाइकको लागि, मन्थली सिनारियोमा हेर्नु भन्नुभएको तपाईँले यसरी यो हेर्नुभएको। ओके, यो हेर्नुभयो भने बाई जोनमै छ हेर्नु, तपाईँको अब कहाँ छ यो भनेको यो सपोर्ट जोन छ नि हेर्नु, यो त तपाईँको बाई जोनमै हुन्छ तपाईँ, त्यसो हो that means you are in buy zone. यो भनेको 1200 भनेको बाई जोन हो यसको, बुझ्नुभयो। सो 1200मा यसको बाई जोन देखिन्छ, धेरैचोटि यहाँ ठोकेको छ, बुझ्नुभयो। सो यो जोन भनेको यस बाई जोन हो। सो तपाईँले 1200मा किन्न सक्नुहुन्छ है त, यो 1200तिर। विक कहाँ गयो भने ओके, केकेएससीको के के होला, केकेएससीमा के छ हेर्नु। सो करेक्सन भएको छ, लोवर दुइटै लोवरमा बनाएको छ होइन, मजाले तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। तपाईँको यो सपोर्ट हुन्छ, यो रेन्ज भनेको सपोर्टको रेन्ज हो है। सो योभन्दा तल स्टप लस हुन्छ तपाईँको, यतातिर स्टप लस हुन्छ। यो भनेको 265 स्टप लस भयो तपाईँको, यो 200तिर त सपोर्ट भयो है त। सो माथि गयो करेक्सन भएर तल आएको छ है, ल। सो माथि गयो करेक्सन भएर तल आएको छ, माथि जान चान्स छ किनभने लोवर विक क्यान्डल बनिरहेछ है त। अर्को के सिएफसिएलको के छ हेर्नु त। सो सिएफसिएल अब योभन्दा माथि नै बस्छ भने राम्रो, योभन्दा माथि नै बस्नु पर्यो क्यान्डल है, योभन्दा माथि नै बस्छ भने क्यान्डल राम्रो। र के छ, ग्याप अप छ, ग्याप अप तल आयो तर ग्याप अप फिल भएको छैन, राम्रो। मैले अघि त्यही भने तपाईँलाई, अघि कुन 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 स्टकमा थियो ग्याप अप फिल भएको थियो तर यो भएको छैन है त। सो ग्याप अपमा के गर्छ भने सपोर्टको काम गर्छ यसले अब यसरी है, यो ग्याप अपले सपोर्टको काम गर्छ। ग्याप अप त अलिकति होइन रहेछ, ग्याप छैन, सरी मैले यहाँबाट हेरेँ, यो त हेर्ने बिर्सेँ, आँखा देखिन छु है, ग्याप अप छैन है। अब अलिकति छ त अलिकतिलाई हामी काउन्ट गर्दैनौँ है, नेग्लिजिबल एमाउन्टलाई हामी साइन्स पढेको विद्यार्थीले काउन्ट गर्दैनौँ क्या नेग्लिजिबललाई है। तपाईँसँग 1000 रुपियाँ छ, तपाईँसँग 1000 रुपियाँ छ, 1 रुपियाँ हरायो भने तपाईँ आत्तिनुहुन्छ? आत्तिनु हुन्न नि, तपाईँलाई केही फरक पर्दैन 1 रुपियाँ हरायो भने होइन। सो त्यस्तै हो है। सो ओके, सो यो जोनमा सपोर्ट छ यसको ल, त्यहाँ कति भने 520मा, त्यो जोन तपाईँ हेर्नु होला। अनि एनजिपिएलको ब्रोकर होल्डिङको एभरेज प्राइस, ओके एनजिपिएलको हेर्नु ल, एनजिपिएलको ब्रोकर एभरेज बाइङ प्राइस हेर्नु। टिटिएल आज बाई छ के होला दाइ भनेर, टिटिएल आज 890को बाई छ। ओके, टिटिएल तपाईँले बाई गर्नुभयो, टिटिएल 890मा बाई गर्नुभयो होइन। सो घटेको बेला बाई गर्नुभयो तपाईँ डुब्नुहुन्न, बुझ्नुभयो। बढेको बेला बाई गर्नुभयो भने चाहिँ डुब्नुहुन्छ, घटेको बेला बाई गर्ने मान्छे डुब्दैन है त। घटेको बेला उठाउने हो, घटेको बेला त मान्छेले उठाउँदैनन्, बढेको बेला उठाउँछन्। ओके, सो त्यही समस्या छ। सो 890 अहिले 842 छ, तपाईँ डुब्नुहुन्न है त, हेरेर थाहा हुन्छ। सो तपाईँको अब यसको सपोर्ट समय यतातिर देखिन्छ सपोर्ट होइन, सपोर्ट यही रेन्जमा छ। जे होस् तपाईँ यो जुन छ नि यो तल यो अलिकति तल तान्नुपर्छ यसलाई, यहाँ टच गराउनु पर्ने छ। सो यही जोनमा सपोर्ट देखिन्छ भन्नुभयो। सो तपाईँको सपोर्ट भनेको कति हो? 856, 56तिर सपोर्ट छ यसको, अझै तल आउँछ यो। हो, एक्ज्याक्टली यहाँ छ सपोर्ट है त। सो यो यहाँ सपोर्ट छ है, यो रेन्जमा, यो भनेको 850तिर सपोर्ट छ, माथि गयो तल आइरहेछ है। सो तपाईँले चाहिँ अब करेक्सनमा तल आएछ, यही रेन्जमा उठाउने हो। उठाउने रेन्ज भनेकै यही हो जुन तपाईँले राम्रो रेन्जमा उठाउनुपर्छ। एमबिजेसी बेस्ट ट्रेड भन्छ सर, आयरल्यान्ड पठाउनु पनि हुन्छ हो? हो, आयरल्यान्डमा पठाउने होइन, एप्लाई गर्ने हो है, आयरल्यान्डमा पठाउने चाहिँ होइन। बन्दीपुर कतिसम्म जाला, कहाँसम्म जाला बन्दीपुर? बन्दीपुरमा हेर ल। सो कहाँसम्म जाला भन्नुभएको छ, कहाँसम्म जान्छ? जहाँ पहिले सेलिङ आएको छ तीसम्म जान्छ पहिला यो। सो रियाक्टिङ गर्ने जोन भनेको यही हो है। सो समवेयर 1100तिर जान्छ है। जुलाईसम्म प्रफिट बुक गर्ने बेस्ट स्टक ल्याउन बाई जोनमा होस् भनिदिनु न। अब हेर्नु, जुलाईसम्म भनेको चाहिँ तपाईँले जुलाई भनेको यो कुन महिना हो? यो फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई है। सो अगस्त त्यसपछि आउँछ होइन। सो दसैँको लागि स्टक होइन। अब यसको यस्तो लागि के छ भने नि, बेस्ट स्टक भनेको चाहिँ म चाहिँ स्विङको लागि अलिक फन्डामेन्टल राम्रो भएको होइन। तपाईँले चाहिन्छ भने र तपाईँलाई म एउटा सजेसन के गर्छु भने तपाईँ जेनजी स्टकतिर जानु जुन करेक्सन भएको छ है, तर करेक्सन भएको छ तर फन्डामेन्टल्ली स्ट्रङ हुनु पर्यो तर है, फन्डामेन्टल्ली एकदम स्ट्रङ भएको करेक्सन भएको स्टक उठाउनु। तपाईँ 6 महिना पनि पर्खिनु पर्दैन है, 2-3 महिना पर्खिनु भयो भने मजाले आउँछ पैसा। हामी पर्खिन सक्दैनौँ, त्यही कारण छ क्या दाइ, बुझ्नुभयो नि, हामी सक्दैनौँ, चाँडो चाँडो चाँडै पैसा चाहिन्छ क्या। सो मेन डुब्ने कारण त्यही हो। डिएचपिएलको सेल टार्गेट र कम्पनी स्ट्याटस कस्तो छ डिएचपिएलको? सो तपाईँलाई कम्पनी स्ट्याटस हेर्नु त यहाँ आउनुपर्छ, हेर्नु म डिएस रिपोर्ट हेर्नुपर्छ तपाईँले होइन। अब रिपोर्ट हेर्नु त म पुरै भ्याउँदिनँ, तर हेर्नु पहिला हेर्नुपर्ने यो स्टक, यो सरी यो लिस्टिङ भएको है, 1 10 100 1000 10,000 लाख 10 लाख 26 लाख किता मात्र हो रहेछ यसको है, 26 लाख किता मात्र छ यसको। कसरी भयो 26 लाख किता मात्र कसरी भयो? 1 10 100 1000 10,000 लाख 26 लाख मात्र छ त यार यसको त 26 लाख छ। फेरि 26 लाख भएर किन यति थोरै प्राइसमा आयो? फाइनेन्सियल, ए ल हेर्नु फाइनेन्सियल रहेछ नि त नि, त्यही त नि, 26 लाख किता छ हेर्नु यहाँ, 26 लाख किता छ तर काम छैन यसको त। नेटवर्थ पर सेयर भनेको यसमा अहिले कोही पनि छैन, प्रमोटर पनि छैन, कोही पनि छैन, त्यो खोला मात्र छ त्यहाँ, त्यहाँ कसैले केही पनि गरेको छैन, खोला मात्र छ त्यहाँ अहिले है। सो प्रमोटर भइसक्यो है, यो सेयरमा प्रमोटर भइसक्यो। सो यसको के छ, खत्तम छ कम्पनी। सो यस्तो खत्तम कम्पनीमा लगाउँदै नलगाउने, पैसा कहिले पनि नलगाउने। सिक्लेस हो, सिक्लेस राम्रो छ फेरि, सिक्लेस यो राम्रो कम्पनी हो, सिक्लेस भन्ने बाई गरेको छ, के राम्रो प्लिज भन्नु। सिक्लेस 1000 कि त 858। ओके सिक्लेस हेरौँ ल, सिक्लेस राम्रो छ सर फेरि है त, सिक्लेस राम्रो छ। किन राम्रो छ भने प्रत्येक वर्ष तपाईँलाई केही दिन्छ क्या। सो तपाईँले करेक्सनमा किन्नुभएको छ, करेक्सनमा किन्ने मान्छे डुब्दैन फेरि, याद गर्नु। जसले बढेको बेला किन्छ त्यो चाहिँ डुब्छ, तर यो करेक्सनमा किन्ने मान्छे चाहिँ डुब्दैन प्रायः प्रायः भनेको है त, जहिले त फेरि हुँदैन। सो सपोर्ट रेन्ज छ, तपाईँ सपोर्ट रेन्जतिरै हुनुहुन्छ अहिले, यसको सपोर्टतिर छ। यसलाई म एकछिन भोल्युमलाई हटाइदिन्छु, डिस्टर्ब गरेर भोल्युमले। सो अझ अलिक तल आउँछ यो, हो यो रेन्जमा हेर्नु त सपोर्ट छ, यो हेर्नु अलिक अझै माथि जान्छ रहेछ अलिक, सरी हो यहाँ हेर्नु त। सो यहाँ चाहिँ मेन चाहिँ यो सेलिङ थियो, त्यो माथि गयो। अब के भयो भने माथि सपोर्टमा लिन आएको छ यहाँ हो, यो जोन भनेको 587 जोनमा सपोर्ट लिन आएको छ, माथि जाने चान्स छ। फर्दर मोर यो फन्डामेन्टली स्ट्रङ कम्पनी हो सिक्लेस भनेको, यहाँ आउनु। सो तल आयो भने पनि आत्तिनु पर्दैन होइन, यसमा तपाईँले इन्भेस्टमेन्ट गर्न पनि सक्नुहुन्छ है, इन्भेस्टमेन्ट पनि गर्नु सक्नुहुन्छ। यहाँ डिभिडेन्ड पनि दिन्छ 15%, which is very good. हेर्नु त 15% बोनस दिएको छ यसले है। फन्डामेन्टल हेर्नु कहाँ गयो फन्डामेन्टल, फाइनेन्सियल हेर्नु राम्रो है, net worth per share, book value पनि राम्रो छ, इपिएस पनि राम्रो छ। अब अनरसिप स्ट्रक्चरमा आउनु, लिस्टिङ हेर्नु कति छ, 1 10 100 1000 10,000 लाख 97 लाख रहेछ है। सो राम्रो कम्पनी हो यो है, सिक्लेस भनेको राम्रो कम्पनी हो, आत्तिनु पर्दैन, माथि जान्छ। ए 800मा किन्नुभएको, 800मा किन्नुभएको 600 आएछ। तपाईँ किन माथि किन्नुभयो तपाईँले? सायद तपाईँले बोनस सेयर पनि खानुभएको छ है, यसको बोनस सेयर पनि आउँछ तपाईँले 15%।
त्यो भएर प्राइस एडजस्टमेन्ट भएर यस्तो तल आएको होला। एमकेजिएलको बाई एभरेजिङ गर्न भन्दा नि पैसा छैन। यो एमकेजिएल के भने ओके, एमएमकेजिएल let's check ल। एमएमकेजिएलमा के छ? 600 कति रे? 608मा रहेछ। ओके, सो 608मा बाई गर्नुभएको रहेछ उहाँले होइन। सो तपाईँ अब यो रेन्जमा बाई, पहिला बाई थियो भने त, यो रेन्जमा बाई थियो, तर अहिले के भइदियो भने नि यो तल आइदियो भने त, यो रेन्जमा पहिला बाई थियो, तल आइदियो, तर यसको अब सपोर्ट, राम्रो सपोर्ट खोज्ने भने अब अर्को सपोर्ट खोज्नेलाई यहाँ छ, बुझ्नुभयो। सो तपाईँले यो जोनलाई हेर्नुपर्ने हुन्छ, यहाँ सपोर्ट लिएको देखिन्छ है त, अझै तलै आउँछ अलिकति, यो बेस्ट जोन है। सो 527मा तल आउँदैन है। सो तपाईँले अब एभरेजिङ गर्नु पैसा छैन भन्दै हुन्छ है, तपाईँले अब एभरेजिङ गर्ने पैसा छैन भने के गर्नु, अब होल्ड गर्नु सर है। अब यसमा तपाईँले एभरेजिङ गर्नुपर्ने हुन्थ्यो होइन। र एमएमकेजिएल कस्तो छ कम्पनी पहिला हेर्नु त, यसको कम्पनी पनि हेर्नु, एमएमकेजिएल फन्डामेन्टली राम्रो हो छ कि छैन। सो अब हेर्नु भनेपछि यसको लकिङ यो वर्ष खुल्छ, ओके नोभेम्बर, ओके। यसको लिस्टिङ हेर्नु पऱ्यो यहाँ, एक दस सय हजार 10,000 लाख 10 लाख 30 लाख किता रहेछ होल्डिङमा, ओके। यो लिस्ट पब्लिकमा लिस्टिङमा। अब यता हेर्नु, net worth per share, okay not bad, ठिकै छ, यो पनि ठिकै छ। डिभिडेन्ड पहिला दिएको थियो यसले, दिएको छैन। सो कम्पनी त ठिकठाकै रहेछ है, किनभने यसको बुक भ्यालु छ है, कम्पनी रहेछ, तर यसको लगिङ खुल्छ, अब यो वर्ष खुल्छ। सो त्यो विचार गर्नु होला है त। के गरी माथि गयो भने फालिदिइहाल्नु, तपाईँले यो फालिदिइहाल्नुपर्छ है। सो यो रेन्जमा त राम्रो सेलिङ छ, यो रेन्जमा 630मा सेलिङ छ क्या यसको। सो तपाईँले फाल्ने जोन पनि यही हो, 630तिर फाल्नुपर्छ। तपाईँले किन्नुभएको 680मा भन्दै हुन्थ्यो, अलिकति लस 608मा तपाईँको जोनमा आउँछ, यो जोनमा आउने बित्तिकै फाल्नु होला है त। धेरै बेर नबस्नु, यो तल आउने प्राइस हो, किनभने यसको लकिङ खुल्छ। एलएसी 234मा छ, यसको सेल जोन कतिमा होला? एलइसी हेर्नु 234, एलएसी 234मा हुनुहुन्छ, सेल जोन खोज्दै हुन्छ। अब हेर्नु यो जोन सपोर्ट जोन हो है, यो जोन सपोर्ट हो है। माथि अब हेर्नु यो जोनमा गयो, पहिले यहाँ सेलिङ थियो, अब त्यसपछि माथि गयो गयो तल सपोर्टमा लिन आएको छ हो। सो अहिलेलाई तपाईँको सेल जोन तपाईँ हेर्नुहुन्छ भने यो जोन लेटेस्टमा एउटा जोन यहाँ देख्नुहुन्छ, मेन है, यो चाहिँ मेन हो, र अर्को चाहिँ यहाँ देख्नुहुन्छ। सो तपाईँको T1 भनेको 233 हुन्छ, T2 भनेको 254 हुन्छ। सानवीको किन अचानक गेम चलिरहेको छ, भोल्युम त एकदम ड्राई नै छ। ओके, यसो हुन्छ क्या, यो जेनजी स्टकमा त्यही हो, भोल्युम ड्राई हुन्छ। अब हेर्नु है सानवी के छ। सो सानवी त राम्रो जोनमा छ, अब जोन किन्नुपर्ने जोनमा हो, तपाईँले किन्नुपर्ने जोन यही हो है त। सानवी किन्ने हो भने यस्तो जोनमा किन्ने मान्छे फस्दैन है त। अब माथि यहाँ बढेपछि किन्नु हो भने चाहिँ फस्न सक्नुहुन्छ। सो यस तपाईँको जोन राम्रो बेस्ट जोन हो, राम्रो सपोर्ट भएको जोन हो है यो जोन। ओके, यो जोन 700। भोल्युम छैन भन्नुभएको, भोल्युम त अब हुँदैन, जेनजी स्टक हो होइन, कुनै बेला लहर चल्छ, लहर चलेको बेला भोल्युम आफै आइहाल्छ होइन। अहिले लहर चलेको छैन, भोल्युम आएको छैन। सो यस्तो बेला चाहिँ सपोर्ट आएको बेला किनेर बसिरहने, अनि जब लहर आउँछ अनि बेचेर फालेर भाग्ने, होल्ड गरेर नबस्ने। सानिमा ब्याङ्क मौसम छ, सानिमाको हेरौँ है। सो सानिमा योभन्दा माथि बसिरहेछ, राम्रो छ नि, योभन्दा माथि बस्नु भनेको राम्रो हो। यहाँभन्दा माथि बस्छ भने 319 भन्दा माथि बस्छ भने धेरै राम्रो है। र अब यही जोनमा खेलिरहेछ, रेन्जमा, एउटै रेन्जमा छ हेर्नु, यही रेन्जमा बसिरहेछ। सो माथि जाने सङ्केत गरेको, किनभने एउटै रेन्जमा बस्नु भनेको पनि नि, एउटा रेन्जमै बस्नु, तल झर्न नमान्नु भनेको पनि माथि जाने सङ्केत हो है त। राम्रै हो, राम्रै छ। ओके, सो आत्तिनु पर्दैन, तल आएको छैन नि, 319 भन्दा तल आएको छैन, राम्रो हुन्छ। म कुनै दिन भन्नुला ल। युएसएचएल को बाई के गर्ने हो, होल्ड गर्ने? ओके, युएसएचएल 890, युएसएचएल 890, युएसएचएल 890 भन्नुभएको छ होइन। सो युएसएचएल 890 कहाँ छ? 890 भन्छ नि, माथि गयो है। सो अब यो रेन्जमा त बाई देखिन्छ अहिले त, यो एउटा बाई छ यो रेन्जमा है, यो रेन्जमा बाई छ, तर अहिले यो रेन्जमा पनि देखिन्छ बाई। यहाँ पनि अड्केको छ, 1 2 3 4 5 दिन अड्केको छ, सरी 5-6 हप्ता अड्केको छ। सो तपाईँले यो रेन्जमा पनि बाई देख्नु सक्नुहुन्छ है। सो तपाईँले यो रेन्जमा पनि बाई देख्नुहुन्छ। सो यसको दुईवटा रेन्ज छ है, 680 652मा देख्नुहुन्छ यसको बाई रेन्ज है, बाई रेन्ज देखिन्छ यसको।
ओके, सो एकजनाले मलाई माबेल भन्नुभएको थियो क्या, मलाई एकजनाले माबेल भन्नुभएको थियो है। ल माबेलको हेरौँ है त। सो हेर्नु, योभन्दा राम्रो, योभन्दा माथि बस्छ भने राम्रो। हेर्नु यो सपोर्ट हेर्नु, योभन्दा माथि सपोर्ट छ एउटा, हेर्नु यो सपोर्टमा छ हो। सो योभन्दा माथि बस्छ भने राम्रो। सो आज क्यान्डल के गरेको छ हेर्नु त, योभन्दा माथि बस्छ भने राम्रो। ठ्याक्क लगभग त्यही लाइनमै क्लोज भएको छ है, त्यही लाइनमै क्लोज भएको छ, अलिकति क्लोज तल आएको छ, अलिकति नेगेटिभ भए पनि माथि जाने सङ्केत चाहिँ गरेको छ होइन। अब कस्तो हुन्छ भने नि एक्ज्याक्ट भन्ने हुँदैन। जस्तै मैले एउटा लाइन तानेँ नि, यो चाहिँ जोन चाहिँ मोर्फिलेसी आएको छ, तर प्रायः चाहिँ यसरी लाइन तान्छन्, रेक्ट्याङ्गलमा तान्छन् भनेको यहाँदेखि यहाँ। सो भन्न खोजेको यहाँ यो जोनदेखि यो जोनसम्म आउन सक्छ, अनि फेरि माथि जान्छ भन्नुभयो यो जोनमा। किनभने किन भनिरहेको छु भने यहाँ अड्केको छ क्या, अड्केको छ यहाँ एकचोटि। सो कुनै जोनमा अड्क्यो भने त्यो जोन सपोर्टमा बन्छ है। सो यहाँबाट माथि जान चान्स छ। ओके, कतिवटा छ अरू, 31 भइसक्यो यार, आज पनि भ्याइन है। ल यो साथीले बिचरा जहिले पनि थाहा छैन, बिचरा यो साथीको पालो आएन ल, अब मैले मलाई थाहा छैन, पालो आयो भने राम्रोसँग हेरिदिनु होला। एसएलबिएसएल, ल एउटा साथीको चाहिँ हेरिदिएँ ल। एसएलबिएसएल भनेको के हो? सो माइक्रो फाइनेन्स होइन यो। सो हेर्नु यो माइक्रो फाइनेन्स हो, बुझ्नुभयो, सुतेको छ माइक्रो फाइनेन्स अहिले। ओके, तपाईँले हेर्नु भने यो जोन भनेको हेर्नु त, यो जोन असाध्यै मिठो जोन, असाध्यै मिठो जोन। यो जोनमा आयो भने त आँखा चिम्लेर उठाउने जोन हो। यो भनेको 1253। सो तपाईँ अहिले 1293 हुन्छ, 40 रुपियाँ माथि हुनुहुन्छ होइन। सो तपाईँ बाई जोनको नजिक हुनुहुन्छ हो, बाई जोनको नजिक हुनुहुन्छ। अर्को कुरा, यसलाई बुलिन्जर ब्यान्ड लाउनु त एकचोटि हेरौँ, एउटा केही देखिन्छ जस्तो लाग्यो मलाई बुलिन्जर ब्यान्ड, किन न्यारो गएको छ क्या एकदम। हेर्नु यहाँ एकचोटि म यसलाई हटाउँछु ल, यसलाई हटाइदिइहाल्छु, यसलाई सिलेक्सन गरेर हटाइदिन्छु। कसरी सिलेक्सन गर्ने, सेलेक्टै भएन त। ओके, हेर्नु त न्यारो रेन्ज गइसक्यो है, यसलाई स्क्विज भन्छ है त। अब स्क्विज भएको बेला चाहिँ किन्ने हो, यस्तो जब न्यारो रेन्ज अब किन्ने हो, न्यारो रेन्ज है त। अनि हेर्नु त, तपाईँलाई म देखाउँदै जान्छु ल एक दुईवटा कुरा हेर्नु एकचोटि यता जाउँ। स्क्विज जब सानो हुन्छ त्यसपछि किन्ने भनेको नि, माथि जान्छ अनि त्यसपछि हो। जब ठुलो हुन्छ कि नकिन्ने, ठुलो यस्तो ठुलो ठुलो भएन होइन, भोलाटिलिटी यहाँ हेर्नु त, भोलाटिलिटी भयो। जब यो ठुलो हुन्छ नकिन्ने, जब यो सानो हुन्छ स्क्विज हुन्छ किन्ने हो। जब यो भोलाटिलिटी ठुलो हुन्छ यसरी, यसलाई भन्छ भोलाटिलिटी मेजर गर्छ कि यो अप्पर भन्छ यसलाई, अप्पर के भन्छ, अप्पर र लोवर ब्यान्ड भन्छ के भन्छ मलाई याद भएन। सो यसलाई स्क्विज भन्छ है। यस्तो लोवरमा न्यारोमा किन्ने। ओके, अब यहाँ हेर्नु न्यारो भइसक्यो, अब यस्तोमा किन्ने भन्ने, न्यारोमा किन्ने अनि यस्तोमा वाइनमा बेच्ने। सो तपाईँले अहिले यो छ भने आनन्दले बस्नु नि यार, यो त तपाईँलाई ऊ पनि हो जस्तो लाग्छ मलाई। यो एसएल बी के अरे एसएलबिएसएल, एसएलबिएसएल यो ऊ पनि हो जस्तो लाग्छ यसले। फन्डामेन्टली साउन्डिङ कम्पनी हो क्या, 1200 रहेछ। फाइनेन्सियल हेर्नु त राम्रो हुन्छ फाइनेन्सियल सबै। ए फाइनेन्सियल यसको त्यति खास रहेनछ है। सेकेन्ड क्वार्टर रिपोर्टमा त्यति खास गरेन छ यसले। रिपोर्ट यसको 2/11 आएको रहेछ है, त्यति खास छैन यसको। 39 यसको स्ट्रक्चर हेर्नु त, एक दश सय हजार 10,000 लाख 17 लाख किता मात्र रहेछ। सो होल्ड गर्छ, माथि जाने चान्स छ, टेक्निकलले त माथि जान्छ भन्छ है। ओके, सो टेक्निकलले माथि जान्छ, यस्तो न्यारो रेन्जमा किन्ने हो। धेरै लामो भयो भिडियो, मैले यहीँ रोकेँ ल साथीहरू, यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।